मैले अहिले गरिरहेको कामहरूमा तिनवटा प्रोजेक्ट गरिरहेको छु मैले उत्साह लर्निङ सेन्टरबाट। एउटा हामीले स्कुल प्रोजेक्ट गरिरहेछौँ, जहाँ चाहिँ नि हामी विभिन्न स्कुल्सहरूमा गएर पर्सनल डेभलपमेन्ट प्रोग्राम दिइरहेछौँ। त्यो अन्तर्गत debate, public speaking, presentation skills, club formations, स्टेजमा गएर कसरी बोल्ने त्यस्तो तालिमहरू दिइरहेछौँ। र अर्को चाहिँ नि हाम्रो कलेज प्रोजेक्ट छ। कलेज प्रोजेक्टमा चाहिँ नि हामी प्लस टू कलेज र ब्याचलर्स कलेजेसहरूलाई फोकस गरेर पर्सनालिटी डेभलपमेन्ट। अर्को थर्ड प्रोजेक्ट भनेको चाहिँ नि हाम्रो स्याटरडे प्रोजेक्ट्स। हामी स्याटरडे चाहिँ नि हामी कहाँ मेरो अफिसमा आएर डिफ्रेन्ट लेभलको प्लस टूदेखि ब्याचलर्स अनि 7, 8, 9को पनि स्टुडेन्ट्सहरू आएर स्याटरडे चाहिँ नि उनीहरूको छुट्टीमा हामीसँग ट्रेनिङ लिन्छन्। उत्साह नेपालले चाहिँ नि रेडियो कार्यक्रम त पहिल्यैदेखि गरी आइरहेका छौँ र रेडियो कार्यक्रम सँगसँगै अब चाहिँ नि हामीले आमाहरूको लागि उत्साह मदर्स क्लब भनेर नयाँ प्रोजेक्ट ल्याउन लागिरहेका छौँ। अहिले मेम्बरसिप एप्लिकेसन्स ओपन भइसकेको छ 2073को लागि र उहाँहरूको लागि चाहिँ नि हामी काउन्सिलिङ, कम्प्युटर सिक्ने, ल्याङ्ग्वेज सिक्ने, प्रौढ शिक्षा कार्यक्रम अनि क्यापासिटी बिल्डिङ कार्यक्रमहरू लिएर आइराखेका छौँ। शिक्षामा कस्तो भएको छ भने हाम्रो शिक्षा एकदम थ्योरिटिकल बेस छ र अहिले अलि प्र्याक्टिकल ल्याउन प्रयास गरिराख्नु भएको छ शिक्षाविदहरू पनि। तर मेरो चाहिँ नि के भने अब बच्चाले घरमा गएर प्लेट धुन्छ कि धुँदैन, उनीहरूले आफ्नो बेड मिलाउँछ कि मिलाउँदैन भन्ने हामी प्रश्न पनि गर्छौँ, उनीहरूले गर्दैन भने हामी सिकाउँछौँ। पैसा सेभ गर्ने बानी छ कि छैन, खुत्रुकी राख्छ कि राख्दैन, खुत्रुकी राख्दैन भने पनि अकाउन्ट खोलेको छ कि छैन। प्लस डिबेट भनेको कति इम्पोर्टेन्ट छ। अरू राष्ट्रहरूमा डिबेटिङलाई बच्चैदेखि त्यो स्किल्सको रूपमा लिइन्छ, सिकाइन्छ। हामीले डिबेट भनेको नेगेटिभ टर्मले हेर्छौँ, किनभने बाज्ने भन्ने बुझ्छौँ, बाज्ने होइन, तर्क प्रस्तुत गर्ने हो। हामी त्यस्तो कार्यक्रमहरू बच्चा लेभलबाट सिकाउनुको अर्थ चाहिँ नि नेपालमा भोलिको दिनमा चाहिँ नि उनीहरू चाहिँ नि एउटा दक्ष जनशक्ति निस्क्युन्। विगत 1.5 वर्षदेखि जुन ट्रेनिङ प्रोग्राम्सहरू कलेज र स्कुल्समा गएर गरिरहेको छु, त्यो ट्रेनिङ सकिसकेपछि चाहिँ नि उनीहरूको वार्षिक उत्सवमा हुन्छ अथवा जस्तो बिबिए कलेजले मलाई, अपोलो कलेजले चाहिँ नि उनीहरूको ओरिएन्टेसन डेमा नै के अरे एउटा गेस्ट स्पिकर बनाएर अवार्ड गरेको थियो। मलाई मिडिया कभरेजहरू पाइ नै रहेको छु र सबैभन्दा ठुलो गिफ्ट भनेको चाहिँ नि मेरो स्टुडेन्ट्स। मलाई फेसबुकमा मेसेज लेख्नुहुन्छ, दिदी मैले यस्तो इम्प्रुभ गरेँ, मैले यहाँ पुगेँ, मैले चाहिँ नि आज यो पाएँ है भनेर त्यो जुन दिन पाउनुहुन्छ नि त्यो दिन मलाई पहिला मेसेज लेख्दाखेरि चाहिँ नि त्यो नै मेरो लागि एकदमै ठुलो गिफ्ट हो। मैले काम गर्दाखेरि चाहिँ नि मैले आर्थिक कारोबार कस्तो हुन्छ, मान्छेले मलाई कस्तो रूपले लिन्छ भन्ने सोचले काम सुरु गरिनँ। मलाई काम गर्नु थियो, मैले गरेँ। तर गर्दै जाँदाखेरि चाहिँ नि जुन अब भूकम्प गयो, भूकम्प गएपछि मैले मार्केटमा जाँदाखेरि चाहिँ नि अब मैले आफ्नो अफिसमा बसेर ट्रेनिङ दिन अलिक गाह्रो भयो। त्यसपछि मैले मेरो मार्केटिङ स्ट्राटेजी नै चेन्ज गरिदिएँ। म चाहिँ नि अब स्कुल्सहरूले मलाई निमन्त्रणा गरिरहनु भएको थियो, त्योभन्दा अगाडि चाहिँ नि मलाई स्कुलहरूसँग चाहिँ नि जान गाह्रै हुन्छ, यो एकदमै गाह्रो प्रोजेक्ट हो। तर अहिले मैले त्यो प्रोजेक्ट गरिरहेको छु। पेरेन्ट्सहरूले पनि बुझिदिनु हुँदैन, अब 20,000को मोबाइल फोन किनिदिनुहुन्छ, हामीलाई 5,000 तिरेर ट्रेनिङको फी तिर्न तयार हुनु हुँदैन। सो कहिलेकाहीँ यो सानोतिनो कुराहरूले गाह्रो भइरहेको हुन्छ। समाजमा परिवर्तन भनेको एक दिनको कुरा होइन, जस्तो भनिन्छ नि Rome was not built in one day भनेर। सो त्यस्तै परिवर्तन भनेको एकैचोटि आउँदैन, परिवर्तनको लागि समय लाग्छ र हामी युवा महिलाहरूले चाहिँ नि त्यो प्रयास गर्न छोड्नु भएन। अर्को कुरा चाहिँ नि समयलाई एउटा पेसेन्स लेभल चाहिन्छ अनि समयको गतिसँगै आफूलाई अपडेट गर्दै गएर नयाँ कुराहरू एडप्ट गर्ने बानी पनि हुनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ नि जस्तो समस्या आए पनि ए ल म जुझ्न सक्छु भन्ने एउटा क्यापासिटी बिल्डअप गर्दै लग्यो भने चाहिँ नि कुनै पनि समस्यासँग जुझ्न सक्छ। र हामीले चाहिँ नि महिला भएकै कारणले अझ धेरै मेहनत गर्नुपर्ने हुन्छ, किनभने हामी पेट्रियार्कल सोसाइटीमा छौँ, त्यो हामीलाई थाहा छ। तर त्यो हाम्रो समस्या होइन, हाम्रो मानसिकतामा बसेको छ त्यो। अलिकति त्यसलाई अलिकति हामीले पुस गऱ्यो भने, अलिकति हामीले गरिरहेको कामहरू अहिले फरक ढङ्गले प्रस्तुत गर्यो भने त्यो परिवर्तन हुन्छ।